ओके, ल हेर। सो कुनै पनि जुन ड्रामा हुन्छ नि, ड्रामाको केही क्वालिटी हुन्छ। के क्वालिटी हुन्छ? ड्रामामा कुनै क्यारेक्टर्स हुनु पर्यो, त्यहाँ क्यारेक्टर्सहरू हुनु पर्यो जसले त्यो रोल प्ले गर्छ है। क्यारेक्टर्स हुनु पर्यो, त्यसमा दुईटा क्यारेक्टर छ, old man and the boy. Old man is the father and the boy is the son. Boy चाहिँ के हो? छोरा हो है। र कुनै पनि ड्रामामा सेटिङ हुन्छ। सेटिङ भन्नुको मतलब the place where the events occur. त यहाँ कुन प्लेस छ? त त्यही हो, अ रुन्ड हाउस हुन्छ नि है, a ruined house and a bare tree, and a bare tree. त्यो चाहिँ सेटिङ हो कि यही ठाउँमा यिनीहरू के गर्दैछ? गफ गर्दैछ। यो फादर एन्ड सनको बिचको जुन कन्भर्सेसन छ त्यो यहीँनिर भइरहेछ। त्यो एउटा बर्बाद पुरा जलेर खतम भएको घर छ, त्यहाँनिर एउटा नाङ्गो ट्री छ, त्यसमा पात पनि छैन, फल छैन, केही छैन है। यो सेटिङ भयो है त। र कुनै पनि ड्रामामा के हुन्छ? डायलग्स हुन्छ। डायलग्सको थ्रु ड्रामाको प्लट अगाडि बढ्छ। प्लट भन्नु भनेको त्यो ड्रामाको स्टोरी अगाडि बढ्छ है, इभेन्ट्सहरू अगाडि बढ्छ। फेरि बुझ है, ड्रामा भनेको कुनै एउटा सेटिङ हुन्छ, पर्टिकुलर एउटा प्लेस हुन्छ। जुन ड्रामा भनेको स्टेजमा पर्फर्म गर्ने कुरा हो नि त। त्यो स्टेजमा पर्फर्म गर्दा जो क्यारेक्टर्सहरू हुन्छ, जसमा जसले रोल प्ले गरेर आउँछ, त्यो क्यारेक्टर्सहरूले कुनै एउटा पर्टिकुलर प्लेस हुन्छ, त्यो प्लेसलाई भन्छ सेटिङ। जस्तै हामी हेर्छौँ नि, तिमीहरूतिर ड्रामा पर्फर्म हुन्छ कि हुँदैन? हाम्रो यतातिर जस्तै गाउँघरतिर यता तराईमा प्रायः त हाम्रो त्यो दीपावलीको बेलामा र छठको बेलामा यता हामी गाउँघरमा ड्रामा पर्फर्म गर्ने गरिन्छ कि। अन्त ड्रामा पर्फर्म गर्दा के हुन्छ, तिमीहरू हेर्न पनि सक्छौ या गुगलमा के अरे युट्युबमा सर्च गरेर ड्रामासहरू केही हेर, अनि तिमी बुझ्छौ होला, कसैले थाहा छैन भने। ड्रामा के हुन्छ, स्टेजमा पर्फर्म गरिन्छ, कर्टन्स लागेको हुन्छ, पर्दा लागेको हुन्छ होइन। अनि त्यो पर्दा जब हट्छ अनि ड्रामा स्टार्ट हुन्छ। त्यहाँ कोही दुई तिनजना जतिजना होला क्यारेक्टर्सहरू हुन्छ, प्लेयर्सहरू हुन्छ, त्यसले आफ्नो रोल प्ले गर्छ। अनि त्यहाँ अगाडि भनिदिएको हुन्छ, यस्तो ठाउँ छ, यस्तो ठाउँमा दुईजना साथीहरू बसेर गफ गर्दैछ, यो कुरा गर्दैछ भनेर देखाइन्छ नि। त त्यो भयो सेटिङ। जुन ठाउँमा त्यो इभेन्ट भइरहेछ, डायलग्स भइरहेछ, त्यसलाई भन्छ सेटिङ। त्यो एउटा सेटिङ हुन्छ र त्यो सेटिङमा क्यारेक्टर्सहरू बिच मिलेर आफ्नो के गर्छ, डायलग्स गर्छ। र डायलग्सको थ्रु मात्रै के हुन्छ, प्लट अगाडि बढ्छ। प्लट भन्नु भनेको that story, त्यो कथा। त्यो कथा बल्ल के हुन्छ, डायलग्सको थ्रु। एउटा क्यारेक्टरले अर्को क्यारेक्टरलाई केही भन्छ, अर्कोले फेरि सुन्छ, अर्कोले रिप्लाई गर्छ, अनि बल्ल के हुन्छ, कथा अगाडि बढ्छ है। पर्गेट्री पनि एउटा ड्रामा हो जसमा दुईजना क्यारेक्टर्स छन्, ओल्ड म्यान जो बुवा हो र बोय त्यो सन हो। र यो दुवैजना के गरिरहेछ, मिडनाइटको टाइम छ है, रातिको टाइम छ है, मिडनाइटमा रातिको टाइम छ। र त्यो रातिको टाइममा त्यो एउटा पुरै जलेर खत्तम भइसकेको, बर्बाद भइसकेको घरनिर दुवैजना छ र त्यहाँनिर दुवैको बिचमा डिस्कसन भएको छ, डायलग्स भएको छ र त्यसैको थ्रु यो स्टोरी अगाडि बढेको छ है। अब यो स्टोरी एकदम सिम्पल छ, यो ड्रामाको स्टोरी खासै केही पनि छैन। सिम्पल स्टोरी के छ कि जुन यो घर छ, त्यो घर यो बुढो मान्छेको आमाको थियो, यसको आमा धनी बाउको छोरी थियो। अनि यसको धनी बाउको छोरी थियो यसको आमा, र यसको आमाले यसको बाउलाई होइन हेऱ्यो, मन पराएर बिहे गर्यो है। बिहे गरेपछि यसको सारा सम्पत्ति है, ओल्ड म्यानको आमाको जति सम्पत्ति थियो सब यसको बाउले रक्सी खाएर जुवा तास खेलेर के गर्यो, सबै बर्बाद गर्यो। र यसको जन्म हुने बेलामा यसको आमाको डेथ भयो, त्यही भएर यसको आमाले चाहिँ त्यो बर्बादी हेर्न सकेन। तर अब यसले के भन्दैछ कि मेरो आमालाई सब कुरा थाहा छ, मेरो मृत्युपछि मेरो आमालाई सब कुरा अहिले थाहा छ कि मेरो बाउले सब बर्बाद गरिदियो है। र जब यो ओल्ड म्यान 16 वर्षको थियो, यसको बाउले के गर्यो, घरमा आगो लगाइदियो। अनि यसले के गर्यो, आफ्नो बाउलाई त्यहाँ छुर्रा हानेर, चक्कु हानेर यसको बाउलाई मारिदियो, त्यही आगोमा जलाइदियो होइन। र त्यहाँबाट यो भागेर गयो, भागेर गएपछि अहिले चाहिँ फर्केर आएको छ होइन, उता पेडलर्स भइसकेपछि बाटोमा घुमेर केही यस्तो कामहरू गर्ने, केही बेच्ने। अनि एउटा त्यो भाँडाकुँडा बनाउनेको छोरीसँग यो बच्चा जन्माएको छ है, र यो आफ्नो छोरालाई लिएर आएको छ। र अहिले यसको छोरा 16 वर्षको छ र त्यही घर हेराइरहेछ र घरको हिस्ट्री बताइरहेछ। अनि हिस्ट्री बताउने बेलामा अब यो छोराले पनि आफ्नो सेयर माग्छ, अनि यसलाई छुरा हानिदिन्छ, सक्यो। किन? किनभने उसको आमाको आत्मा भट्किरहेछ।
उसको आमाको आत्माले शान्ति पाएको छैन। त आमाको आत्माको शान्ति पाउनको लागि के गर्छ? आफ्नो बाउले पनि मारिदिन्छ, आफ्नो छोराले मारिदिन्छ। स्टोरी यति मात्र हो, त्योभन्दा धेरै केही पनि छैन। तर यो स्टोरीले धेरै ठुलो कुरा सिम्बोलाइज गरिरहेको छ। अहिले स्टोरी मैले सकेको पनि छैन है, म पढाउँछु अहिले पुरैको डिटेलमा पढाउँछु, तर सिम्पली स्टोरी त्यही हो। अब स्टोरीमा सिम्पल तरिकाले हेर्दा बाउ र छोराको बिचको त्यही स्टोरी हो सिम्पल। तर यसले के देखाइरहेछ भने यो इन्टायर आयरल्यान्डको पोलिटिक्सलाई देखाइरहेछ। अब इन्टायर आयरल्यान्डको पोलिटिक्स किन भयो त, कसरी देखाउँछ? जो डब्लु बिट्स जो छ नि, आफैमा आयरल्यान्डको त्यति बेलाको सिनेटर भएको मान्छे थियो। सिनेटर भन्नु भनेको हाम्रो यहाँको मेम्बर अफ पार्लियामेन्ट भन्छ नि हामी, एमपी भन्छौँ, त्यो आयरल्यान्डमा सिनेटर भनिन्छ है। अनि डब्लु बिट्स त्यहाँको एउटा ठुलो नेता थियो। त उसले आयरल्यान्डको त्यति बेलाको जे कन्डिसन थियो नि, जस्तो कन्डिसन थियो, त्यो कन्डिसनलाई यो ड्रामाको थ्रु देखाउन खोजेको छ खासमा है। त्यो ड्रामाको थ्रु जसरी अहिले हाम्रो नेपालको कन्डिसन हेर, ठ्याक्कै अहिले नेपालको जस्तो कन्डिसन छ नि, त्यति बेला आयरल्यान्डको कन्डिसन थियो। नेपालको कन्डिसनमा अहिले हेर त के छ, जो नेता बनिरहेछ त्यो एउटै उद्देश्य छ नेताको, म कुनै पोस्टमा पुग्छु, सरकारी बजेट ल्याउँछु, त्यो बजेट खान्छु, पैसा धेरै कमाउँछु, त्यो एउटै सोच छ। चाहे त्यो युवा नेता होस् या बुढा नेता होस्, त्यो जो होस्, केपी काकाको सेरोफेरोको जस्तै प्रचण्ड, देउवा, ओली जे जे होस्, उनीहरूको पालाको जो नेता छ, उनीहरूको ब्याचमेट्सहरू जो छ, चाहे त्यो तिनीहरू होस्, चाहे यो तलवालाको गगन थापाहरूको पालाको यो यङहरूको जेनेरेसनको होस्, जुन पनि नेता बनिरहेछ। र फेरि सानोदेखि जस्तै गाउँको वाडा सदस्य जो जितेको छ नि, हो त्यो वाडा सदस्यदेखि लिएर माथि त्यो राष्ट्रपति प्रधानमन्त्रीसम्म सबको माइन्डमा एउटै कुरा छ, how to make money, पैसा कसरी कमाउने होइन। सबैले बजेट खाइरहेछ, वडा अध्यक्षले बजेट खाइरहेछ, सदस्यले बजेट, मेयरले खान्छ, मन्त्रीले खान्छ, सांसदले खान्छ, प्रधानमन्त्रीले खान्छ, राष्ट्रपतिले खान्छ, नखाने भनेको हामी हो होइन। सो सबले के गरिरहेछ, देशलाई मिलेर लुटिरहेछ। अनि लुटेर के भइरहेछ, हाम्रो देश बर्बाद भइरहेछ, देश बर्बाद भइरहेछ है। तिनीहरूले मौज गरिरहेछ, देशलाई लुटी लुटी मौज गरिरहेछ, नसामा छ उनीहरू, मौज गरिरहेछ र देश बर्बाद भइरहेछ। नेपाल आमा के भइरहेछ, रोइरहेछ। यसलाई अब मानव मान्छे इमोसनल भएर भनेको नि नेपाल आमा रोइरहेछ, नेपाल आमा बर्बाद भयो, नेपाल आमालाई यिनीहरूले बर्बाद गरिदियो, त्यही हुन्छ नि। एक्ज्याक्टली आयरल्यान्डको कन्डिसन त्यति बेला त्यही थियो। त्यहाँको जति लिडर्सहरू थियो सब करप्ट भइसकेका थियो, सबै भ्रष्ट भइसकेका थियो, देशको स्थिति एकदमै खतम भइसकेको थियो है, देशको स्थिति एकदमै खतम भइसकेको, देश बर्बाद भइसकेको थियो है त। हो, एक्ज्याक्टली आयरल्यान्डको त्यही कन्डिसन देखाएको छ। जुन यो रुइन हाउस छ नि, बर्बाद घर, यो बर्बाद घर भनेको सिम्बोलिकली आयरल्यान्ड हो, आयरल्यान्ड हो, आयरल्यान्ड सिम्बोलिकली यो बर्बाद घर को हो? आयरल्यान्ड हो। आयरल्यान्ड भने देश बर्बाद हो। मतलब जसरी यो घर पुरैको पुरै जलेर नष्ट भइसकेको छ, छानो छैन, झ्याल छैन, ढोका छैन, बर्बाद भइसकेको छ, आयरल्यान्ड त्यस्तै भइसकेको थियो भनेर देखाइरहेको छ है। र यो ओल्ड म्यान को हो र ओल्ड म्यानको छोरा को हो र यसको फादर को थियो, यसको ओल्ड म्यानको फादर को थियो? ओल्ड म्यानको फादर भन्नु भनेको आयरल्यान्डको ओल्डर जेनेरेसनको नेताहरूलाई जनाउँछ जसले देशलाई बर्बाद गरेका थियो। र यो बोय भनेपछि आयरल्यान्डको यङ्गर जेनेरेसनको लिडरलाई जनाइरहेछ जसले देश बर्बाद गर्न सोचेको छ। जसरी अहिले हाम्रो देशको नेताहरू जो सबभन्दा माथिल्लो पोस्टहरूमा छ, बुढाहरू जो छ, एल्डर जेनेरेसनको त्यो नेताहरू, तिनीहरूको एउटै सोचमा के छ, कसरी लुटिहाल्यो, कति पैसामा कमाइहाल्यो, एउटा पोस्टमा पुगेर कतै कमाइहाल्यो, त्यही सोच छ। र जो यङ जेनेरेसन छ, भर्खर भर्खर मानव राजनीतिमा लाग्दैछ, जस्तै विद्यार्थी नेतामै लागिरहेछ, स्टुडेन्ट्स पोलिटिक्स नै गरिरहेछ, तिनीहरू सबको सोच एउटै छ कि कुनै न कुनै दिन त म केही न केही पोस्टमा त जान्छु नि त, कुनै न कुनै पोस्टमा जान्छु अनि म यसरी पैसा कमाउँछु भन्ने सोच छ नि त। सबको ध्यान त्यही छ, how to make money from that, कसरी त्यहाँबाट पैसा कमाउने, त्यही दिमागमा छ। हो त यहाँनिर जुन यो बोय छ नि, त बोयले त्यही कुराले सिम्बोलाइज गरिरहेछ आयरल्यान्डको यङ्गर जेनेरेसनको लिडर्सहरू। र यो ओल्ड म्यानको जो फादर थियो, त्यो फादरले चाहिँ के गराइरहेछ, त्यति बेलाको आयरल्यान्डको ओल्डर जेनेरेसनको पोलिटिसियनहरू। त ओल्डर जेनेरेसनको पोलिटिसियनहरूले देशलाई बर्बाद गरिसकेको थियो र जो यङ्गर जेनेरेसनको पोलिटिसियनहरू थियो तिनीहरूले कमसेकम देशको लागि राम्रो काम गर्नुपर्ने थियो, तर तिनीहरूको पनि माइन्डसेट कस्तो थियो? ओल्डर जेनेरेसनको जस्तै थियो। त त्यही भएर यो ओल्ड म्यान जो छ, यो बिचको जेनेरेसन, यसले चाहिँ देशलाई बचाउन चक्करमा छ है, तर यसलाई पागल भनिरहेछ। किन त? यसले राम्रो सोचेको छ। त यसले यो पागल हो खासमा। त यसले आफ्नो देशलाई बचाउनको लागि के गर्यो? आफ्नो बाउलाई मार्यो। That means older जेनेरेसनलाई यदि खतम पारिदिन उसले देश बच्न सक्छ। त उसले आफ्नो बाउलाई मारिदियो ताकि मेरो आमालाई शान्ति पाउँछ। That means देशलाई शान्ति पाउँछ, राम्रो हुन्छ। हाम्रो माइन्डमा पनि आउँछ नि यो, कहिलेकाहीँ यो ओली, प्रचण्ड, देउवा, रामचन्द्र पौडेल, यस्तो यो राजेन्द्र महतो, यिनीहरू जो बुढापाका जुन नेताहरू छ नि पुरानो जेनेरेसनको, ओल्ड जेनेरेसनको, यो सबै एकैचोटि खतम भइदियो भए सायद देश बस्छ होला। यस्तो माइन्डमा कहिले कहिले लाग्छ कि सब जो आए पनि, प्रचण्ड प्रधानमन्त्री बने पनि त्यसले पैसा लुट्नै छ, ओलीले बने पनि लुट्नै छ, देउवाले बने पनि लुट्नै छ, जसले बनाइदियो नि लुट्नै छ जस्तो लाग्छ नि त, होइन? यो ओल्ड जेनेरेसन सब भ्रष्ट हुन् जस्तो लाग्छ। अब तर कहिले कहिले लाग्छ त्यो खतम हुन्छ, त्यो खतम भयो भने सुध्रिन्छ होला। तर त्यही कुरा यसले गरेको छ, आफ्नो बाउलाई मारिदियो, that means older जेनेरेसनलाई खतम गर्यो ताकि देश सुध्रिन्छ। तर होइन, यङ्गर जेनेरेसन पनि जो छ नि त्यसलाई पनि हेर्दा त्यसको पनि ध्यान कहाँ छ? त्यही पैसामै छ, देशलाई बर्बादी गर्नेमै छ, उसको पनि सोच त्यही छ। The younger generation is the continuation of the older generation. यो यङ्गर जेनेरेसन त्यही ओल्डर जेनेरेसनको कन्टिन्युटी हो। अनि त्यही भएर के गर्छ? यङ्गर जेनेरेसनलाई पनि मारिदिन्छ ताकि देश बचोस्। तर त्यसरी देश बच्छ? बच्दैन। यङ्गर जेनेरेसन रहेन भने अब त्यसपछि कहाँबाट अर्को जेनेरेसन आउँछ? अर्को जेनेरेसन आउँदैन भनेपछि देश त के भयो त? झन् बर्बाद भइहाल्यो, झन् नाङ्गो भइहाल्छ। त्यही कुरा देखाइरहेको छ। भनेपछि सिम्बोलिकली यो ड्रामाको थ्रुले डब्लुबी यिट्सले आयरल्यान्डको कन्डिसनलाई देखाइरहेछ, जुन कन्डिसन के थियो? Ireland was completely ruined, Ireland completely बर्बाद भइसकेको थियो है, त्यो पुराको पुरा बर्बाद भइसकेको थियो, त्यहाँ केही पनि थिएन, सब खतम भइसकेको थियो। त्यही कन्डिसनलाई देखाइरहेछ, आयरल्यान्डको कन्डिसनलाई देखाइरहेछ। ठिक छ। अब हेर स्टोरीमा के छ। स्टोरीमा एकदम सिम्पल तरिकाले पढ्दा हुन्छ है। हामीसँग कति टाइम छ? I guess 20 minutes time छ है, we have 20 minutes. अब हेर यसमा के भइरहेछ, त्यो बोय र ओल्ड म्यान यो दुवैजना स्टेजमा छिर्यो। अनि के छ उनीहरूको ब्याकग्राउन्ड सेटिङ? त्यो बर्बाद घर छ र त्यहाँनिर त्यो बेयर ट्री छ। बेयर ट्री भन्नु त्यसको रुख छैन, के भन्छ, पात छैन, फल छैन, केही छैन। अनि त्यहाँनिर बोय है खेलिरहेको छ, हेर भनिरहेको छ, हाफ डोर हाल डोर होइन भन्छ, half door hall door, hither and thither, day and night, hill or hollow, shouldering this pack, hearing you talk, हेर भनिरहेको छ। त्यो बोयले भन्दैछ है, यता आधा ढोका छ है, उता हलमा आधा ढोका जस्तो बाँचेको छ, सबै बर्बाद भएको छ। अनि राति दिन रात यता उता, हिदर एन्ड दिदर भन्नु भनेको यताउता गरिरहेछ, हिल अर हलो है भन्छ, कतै सानो सानो डाँडाहरू छ होइन, उपत्यका, हिल भनेको त्यो होइन। अनि हल हल हलो भनिरहेछ, बिल्डिङ्सहरू छ। सोल्डरिङ this pack, अनि के भन्छ यसरी सोल्डरिङ this pack भन्नु भनेको एउटा पोको राखेको छ, पोको यसरी बोकेको छ। अनि भन्छ हियरिङ you talk, कसलाई भन्दैछ? ओल्ड म्यानलाई, कि यसरी त्यो झोला बोकेर बुढो मान्छेको कुरा सुन्दैछ, हेर बुढो मान्छेको कुरा सुन्दैछ। अनि बुढो मान्छेलाई के भन्दैछ? Study that house, I think about its jokes and stories. I try to remember what the butler said to a drunken gamekeeper in mid-October, but I cannot. हेर भनिरहेको छ। अनि ओल्ड म्यानले भनेछ, हेर त्यो घरलाई राम्ररी हेर। कुन घरलाई? जुन अगाडि त्यो बर्बाद घर छ नि, त्यो घरतिर भन्दैछ, त्यो घरलाई राम्ररी हेर, मलाई यो घरको बारेमा केही स्टोरिजहरू थाहा छ, यसको बारेमा केही घटनाहरू थाहा छ, केही जोक्सहरू थाहा छ, म त्यो घटनाहरू याद गर्न कोसिस गर्दैछु जुन मलाई हो त्यो बटलरले जुन गेम किपरलाई, गेम किपर भन्नु भनेको त्यो कुनै हुन्छ नि, त्यो शिकार गर्नहरूलाई मान्छेले पहिला कुकुरहरू पाल्थ्यो, कुनै एनिमल्स पाल्थ्यो, त त्यसको हेरचाह गर्ने मान्छेले गेम किपर भन्छ क्या। अनि भन्छ त्यो बटलरले जुन गेम किपरलाई भनेको थियो नि, त्यो म याद गर्न कोसिस गर्दैछु। मिड अक्टोबरमा त्यसले केही भनेको थियो कि यो घरको बारेमा, यो घरको बारेमा केही इतिहास छ, त्यो यो घरको बारेमा केही इतिहास छ, केही स्टोरी छ, त्यो म याद गर्न खोज्दैछु तर मलाई याद आइरहेको छैन। अनि भरि भन्छ if I can not, non living can, र यदि मलाई याद आएन भने कसैले भन्न सक्दैन। अनि भन्छ where are the jokes and stories of a house, its threshold gone to patch a pig sty, हेर भनिरहेको छ। यो यसको घरको जुन कहानी थियो नि, घरको इभेन्ट्सहरू कहाँ गयो कि मलाई यादै आइरहेको छैन, यसको जुन जोक्सहरू छ स्टोरिजहरू थाहै लागिरहेको छैन।
अनि भन्छ, its threshold gone to patch of pig sty। हेर भनिरहेको छ, यसको अगाडिको जुन ढोका छ नि, अगाडिको जुन इन्ट्रान्स प्रवेश गर्ने है, त्यो त पुरा खतम भएर सुँगुरको खोर जस्तो भइसकेको छ। हेर, पुरा बर्बाद भइसकेको छ घर। हेर्छ, अगाडिको जुन पस्ने ठाउँ छ त्यो पुरा बर्बाद भइसकेको छ हेर भन्छ। अनि भन्छ, बोइले भन्छ, "So you have come this path before?" अब त्यो केटाले सोध्दैछ ओल्ड म्यानलाई, तपाईँ पहिला यहाँ आउनुभएको छ र? अनि ओल्ड म्यानले भन्छ, "The moonlight falls upon the path, the shadow of a cloud upon the house, and that's symbolical. Study that tree. What is it like?" यसले भनिरहेको छ, हेर त बाटोमा अब लाइट भइसक्यो है, राति हुन्छ नि, मिड नाइट पछि त्यो उज्यालो राति राति हुन्छ नि, हो भनेर हेर त त्यो घरमाथि हेर त त्यो बादल लागेको छ त्यहाँ, हेर बाटो देखिरहेछ मुनलाइटमा। त्यो केही न केही सिम्बोलिकल कुरा हो, केही न केही यसले सङ्केत गरिरहेछ। त्यो घरलाई राम्ररी हेर, हेर त यो घर के जस्तो छ। बुढो मान्छेले त्यो बोयलाई घरको बारेमा स्टडी गर्न भन्दैछ, घरलाई ध्यान दिएर हेर भन्दैछ कि हेर त्यो घरमा के छ, केही न केही छ। अनि बोयले भन्छ, "अ सिल्ली ओल्ड म्यान", पागल बुढो, के भने पागल बुढो भनिरहेको छ यसले। अनि ओल्ड म्यान, "It's like, no matter what it's like", ए कस्तो छ छोरा डाना कस्तो छ भन्छ। "I saw it a year ago, stripped bare as now, so I chose a better trade" भनेको छ। म एक साल अगाडि पनि यसलाई यस्तै हेरेको थिएँ, नाङ्गो थियो यो घर, अनि त्यही भएर म यहाँबाट म बरु यसलाई बेच्न सोचेको थिएँ। अनि भन्छ, "I saw it 50 years ago", र 50 वर्ष अगाडि मैले हेरेको थिएँ, "before the thunderbolt had driven it" हेर भनिरहेको छ। जसरी पहिला 50 वर्ष अगाडि जब यसलाई त्यो थन्डर बोल्ट भन्नु भनेको त्यो जुन हुन्छ नि गडगडाहट, के भन्छ त्यसलाई, त्यसले जबसम्म यसलाई यो घरलाई बर्बाद गरेको थियो नि, त्योभन्दा अगाडि मैले हेरेको थिएँ। कस्तो थियो यो? Green leaves, ripe leaves, leaves thick as butter, fat greasy life हेर भनिरहेको छ। पहिला यो रुख कस्तो थियो? पुरै हरियो पात भएको थियो, फलहरू लागेको थियो, एकदमै पातै पात भएको घना थियो है। यसमा यो के थियो? यो पुरा घर जिउँदो थियो, यस्तो किसिमको यो थियो। अनि भन्छ, "Stand there and look, because there is somebody in that house." अनि भन्छ, त्यहाँ उभिएर हेर एकछिन, त्यो घरमा कोही न कोही छ। कसले भन्दैछ? ओल्ड म्यानले त्यो बोइलाई भन्दैछ, हेर कि त्यहाँ घरमा कोही न कोही छ। पहिला यो घर म एक साल अगाउँदा पनि यस्तै थियो, बर्बाद थियो, तर 50 वर्ष अगाडि यो घर कस्तो थियो? एकदम राम्रो थियो। यो रुख कस्तो थियो? एकदम राम्रो थियो। यो रुख, यो रुखमा सब पातहरू थियो। अहिले के भयो? खत्तम भइसकेको छ। अनि भन्छ, त्यहाँनिर रुकेर हेर, त्यो घरमा कोही छ। There is somebody in that house. त्यहाँ घरमा कोही छ। अनि बोय के गर्छ? त्यो आफ्नो जुन झोला छ त्यो झोला राखिदिन्छ, अनि राखेर ढोकामा उभिएर हेर्छ। अनि भन्छ, "There is nobody here." यहाँ त कोही छैन त। केटाले भन्छ, यहाँ कोही छैन। तर ओल्ड भन्छ, "There is somebody there." हेर्न त्यहाँ कोही न कोही छ त्यहाँ कोही। अनि बोयले भन्छ, कोही छैन। The floor is gone, the window is gone, and where there should be the roof there is sky, and here is a bit of an eggshell thrown out of a jackdaw's nest. हेर भनिरहेको छ, कहाँ यहाँ छ, यसको भुइँ सबै खतम भइसक्यो, झ्याल ढोका खतम भइसक्यो, जहाँ यसको छानो हुनुपर्ने त्यहाँ आकाश देखिरहेछ, छानो छैन है। अनि हेर यहाँ त्यो ज्याकडज भन्ने भनेको कौवा, काग, कागको त्यो उबाट नेस्टबाट, गुडबाट अन्डाको त्यो के हुन्छ त्यो बोक्राहरू त्यहाँ खसेको छ। कहाँ केही छ यहाँ त घरमा केही पनि छँदै छैन, झ्याल ढोका केही पनि छैन, छानो छैन, केही छैन। यो अन्डाको त्यो एग सेलहरू छ त्यहाँ, केही पनि छैन। अनि उनी भन्छ, "But there are some that do not care what's gone, what's left." हेर भन्छ, तर त्यहाँ केही न केही छ, के त्यहाँ छ, के त्यहाँबाट गइसक्यो त्यो मतलब छैन। The souls of purgatory that come back to habitation and familiar stewards. हेर भनिरहेछ, यो पापी मान्छेहरू जो हुन्छ नि, हो आफूले जुन मरेको आत्माहरू हुन्छ नि खासमा, हो त्यो मरेको आत्माहरू के हुन्छ, आफूले हेरेको, बसेको, चिने जानेको ठाउँमा आउँछ है, फर्केर आउँछन्। फेरि यहाँ केही न केही छ। जब यसरी भन्छ कि यो ठाउँ भनेको पर्गेटरी ठाउँ भयो, मतलब यहाँ जो मरेको मान्छेहरू छ, मरेको मान्छेको आत्मा फर्केर आउँछन्। अनि यो बुढो बोइले के भन्छ, "Your wits are out again." तपाईँको बुद्धि खतम भएको छ, तपाईँको मेमोरी खतम भएको छ, तपाईँ पागल हुनुभएछ भनेर भन्छ। अब केटाहरूले पागल भनिरहेछ। अनि ओल्ड म्यानले फेरि भन्छ, "Relive their transgressions, and that not once but many times." हेर भनिरहेछ, अह उसले जुन गलत काम गरेको हुन्छ नि, जो मान्छेले गलत काम गरेको हुन्छ, हो एकचोटि होइन धेरैचोटि है, धेरैचोटि आउँछन् यहाँ, फर्केर आउँछन्। किन? They know at last the consequence of those transgression, whether upon others or upon themselves. Upon others or others may bring help.
For when the consequence is at an end, the dream must end. If upon themselves there is no help but in themselves and in the mercy of God. हेर भनिरहेको छ, यदि त्यो मान्छेहरूले केही गलत गरेको छ भने एकचोटि होइन, धेरैचोटि, चाहे त्यो गल्ती उसले आफै गरेको होस् या अरूमाथि केही गलत गरेको होस् है, त्यसको परिणाम त एक दिन न एक दिन आउँछ। अन्तमा त्यसको परिणाम आउँछ आउँछ। बल्ल त्यसको परिणाम आएपछि उसको जुन सपना छ नि, खतम हुन्छ। ऊमाथि केही न केही पर्छ, कसैले हेल्प गर्नेवाला हुँदैन हो। लास्टमा बस भगवानको दया माया उनीहरूलाई चाहिएको हुन्छ। त्यही भएर त्यो मान्छे आउँछ आउँछ, जसले जिन्दगीमा गल्ती गरेर मरेको छ, त्यो आउँछ आउँछ भन्छ। हेर भनिरहेछ। अनि अब केटाले दिक्क मानिसक्यो, इरिटेट भइसक्यो यसको कुरा सुन्दा। भन्छ, "I have had enough." अति भयो, अब अति भयो। "Talk to the jackdaws if talk you must." तपाईँले कुरा गर्नु छ भने त्यही त्यो कागहरूसँग कुरा गर्नु, मलाई कुरा गर्नु छैन है, कुरा गर्नु छैन। अनि त्यति बेला ओल्ड म्यान भन्छ, "Stop, sit there upon that stone. This is the house where I was born." अनि त्यो ओल्ड म्यानले भन्दैछ, रुक रुक रुक, त्यही त्यहाँ त्यो स्टोनमा बस त, स्टोनमा बस। यही घर हो जहाँ म जन्मेको थिएँ। अब अहिले ओल्ड म्यानले त्यो घरको हिस्ट्री बताउँदैछ कि म यही घरमा जन्मेको थिएँ हेर भन्छ। अनि बोयले भन्छ, "The big old house that was burned down." त्यो ठुलो जलेको घरमा बस जन्मिनु भएको थियो। अनि ओल्ड म्यानले भन्छ, हो, यो घर मेरो आमाको थियो, तिम्रो ग्रान्ड ड्याम, ग्रान्ड ड्याम भनेको ग्रान्ड मम, तिम्रो हजुरआमाको थियो। यो जुन सिनहरू हेरिरहेको छ नि, यो कन्ट्री साइड, यो जुन हेरिरहेको छ नि, यो सब खेतहरू, यो केनलहरू, कुकुरको खोर, स्ट्याबल, यो घोडाको खोर है। ओ, यहाँ घोडाहरू हुन्थ्यो, हाउन्डहरू, कुकुरको बच्चा, छाउरोहरू हुन्थ्यो है। अनि त्यो कुराकमा त्यहाँ के थियो? उसको घोडा थियो। र त्यहीँनिर मेरो आमालाई उहाँको हस्बेन्ड, मेरो बुवासँग भेट भयो। त्यो स्टेबलमा ट्रेनिङ लिन आएको थियो, त्यहाँ भेट भयो। अनि मेरो आमाले मेरो बुवालाई हेर्नुभयो र उहाँलाई बिहे गर्नुभयो। र त्यो बिहे गरेर मेरो आमाको आमाले उहाँसँग कहिले बोल्नु भएन र नबोलेर ठिकै गर्नुभएको थियो। मैले के भन्दैछ कि मेरो बुवालाई त्यहाँ हेर्नुभयो मेरो आमाले, अनि हेरेर मन पराउनु भयो र मन पराएर के गर्नुभयो हो, मेरो आमाले बिहे गर्नुभयो। अनि बिहे गरेपछि मेरो आमाको आमाले उहाँसँग कहिले कुरा गर्नु भएन। अनि त्यसपछि अब बोयको रिएक्सन भन्छ, "What's right and wrong?" के सही र गलत त्यसमा? "My granddad bought the girl and the money." मेरो हजुरबुवाले, हजुरबाउले केटी पनि पायो, पैसा पनि पायो, त्यसमा के गलत र सही छ? अनि ओल्ड म्यानले अब के गर्छ? यो केटातिर हेर्दैछ। अनि भन्छ, अब केटा, ओल्ड म्यानले भन्छ, "Looked at him and married him." हेऱ्यो र बिहे गर्यो। अनि मेरो बाउले थाहा छ के गर्यो? He squandered everything she had. मेरो आमासँग भएको सबै सम्पत्तिलाई, सबै पैसालाई उसले बर्बाद गर्यो, वेस्ट गर्यो, उडायो। She never knew the worst because she died in giving birth to me. र यो कुरा मेरो आमालाई कहिले थाहा भएन है। के भन्दैछ? मेरो बाउले सबै कुरा बर्बाद गर्यो, मेरो आमासँग भएको सबै प्रपर्टी बर्बाद गर्यो, तर यो कुरा मेरो आमालाई थाहा भएन, किनभने मेरो आमाले मलाई जन्म दिने बेलामै उहाँको डेथ भयो। अनि त्यही भएर आमालाई थाहा भएन। तर भन्छ, "But now she knows it all being dead." तर अहिले मरिसके पछाडि अहिले आमालाई सब कुरा थाहा छ। किन? किनभने great people lived and died in this house होइन। आमालाई सब कुरा थाहा छ। यो घर यस्तो घर हो जहाँ ठुला ठुला महान व्यक्तिहरू यहाँ बसेका थियो र यही घरमा मरेका थियो, यही घरमा मरेको थियो। मेजिस्ट्रेट्सहरू, कोलोनल्सहरू, member of parliament, captains, governors and long ago men that had fought and Aughrim and the Boyne. हेर भनिरहेको छ, यही घर हो जहाँ मेजिस्ट्रेट्सहरू, कर्नेलहरू, जर्नलहरू, मेम्बर अफ पार्लियामेन्टहरू, गभर्नर्सहरू, क्याप्टेन्सहरू र धेरै धेरै पहिला त्यो बोइन नदीको किनारमा युद्ध गर्ने मान्छेहरू, अग्रिम युद्ध गर्ने त्यो त्यहाँको जुन वारियर्सहरू थियो, यही घरमा बसेको थियो। To London or to in some that had gone on government work to London, to India, came home to die है। केही मान्छेहरू यस्तो जो इन्डिया गएको थियो काम गर्न, लन्डन गएको थियो काम गर्न, अनि यही घरमा आएर मरेपछि है। अनि भन्छ, "To look at that May blossom in the park." हेर भन्छ, यही घरमा त के हुन्छ, त्यो फुलेको फुलहरू हेर्न आउँथ्यो र यही मरेको छ। They had loved the trees that he cut down. हेर भनिरहेको छ, जुन रुखलाई उनीहरूले माया गरेको थियो, मेरो बाउले त्यो रुखलाई काटिदियो। हेर भन्छ, "And to pay what he had lost at cards or spent on horses, drink and women." हेर, त्यो आइमाईमाथि, रक्सीमाथि, ग्याम्बल्समाथि, कार्ड्समाथि त्यो पैसा खर्च गर्नलाई मेरो बाउले यो रुख काटेको हो। रुख काट्नु भनेको के? यो देशको प्रगतिलाई बर्बाद गरेको भनेको। र त्यो मान्छेहरू को हो भनेपछि यही देश हो, आयरल्यान्ड हो, जहाँ ठुला ठुला मान्छेहरू जन्मेको थियो। आज यो देश के भयो?
बर्बाद भयो भन्न खोजेको। यो देशको यस्तो इतिहास थियो, यहाँ ठुलो ठुलो मान्छे थियो, अरू अरू देशमा पनि गएर शासन गर्ने मान्छेहरू यही देशमा थियो, जो आज बर्बाद भयो देश है। र यो सब कसले गर्यो? मेरो बाउले गर्यो। के को लागि गर्यो? आफ्नो मोज मस्तीको लागि गर्यो भनेर भन्दैछ। अनि त्यही भन्छ, Had loved the house, had loved all the intricate passage of the house, but he killed the house. To kill a house where great men grew up, married, died, I here declare a capital offense भनिरहेको छ। र यहाँ मेरो बाउले के गर्यो? यो घरलाई मार्यो, यो घरलाई बर्बाद गर्यो। जुन घरमा ठुला ठुला मान्छे जन्मेको थियो, हुर्केको थियो, बिहे गरेको थियो, मरेको थियो, त्यो घर मेरो बाउले बर्बाद गर्यो। र त्यही भएर म यहाँ क्यापिटल अफेन्सको डिक्लेयर गर्छु। मतलब मलाई मेरो सम्पत्ति पनि दिएको छैन, मलाई पनि केही दिएन, त्यही भएर मलाई यो कुरा सह्य भएन, मलाई यो कुराले चित्त दुख्यो कि मेरो बाउले सब कुरा बर्बाद गर्यो भनेर। अनि त्यसपछि अब त्यो केटाले भन्दैछ, "My God, but you had luck, grand clothes, maybe a grand horse to ride." हेर, तर तपाईँ त बहुत लकी हुनुहुन्छ, बाउले यत्रो सब बर्बाद गरेपछि पनि तपाईँ त एकदम लकी हुनुहुन्छ, तपाईँसँग यस्तो दामी कपडा लगाउनु भएको छ, यस्तो घोडा राख्नु भएको चढ्नको लागि, तपाईँको लाइफ त मस्त छ भनेर भनिरहेछ है। यति भन्यो। अब त्यसपछि ओल्ड म्यानले आफ्नो लाइफ बताउँछ। हाम्रो टाइम सक्यो है, 9:15मा फेरि हामी जोइन हुन्छौँ र सेकेन्ड पार्ट हामी फेरि भोलि गर्छौँ है यसको। ठिक छ, एकचोटि आफूले पढ है, एकदम इन्ट्रेस्टिङ स्टोरी छ यो। Second part.